5 प्रस्ताव पारित गर्दै कांग्रेसको संस्थापनेतर समूहको राष्ट्रिय सम्मेलन सम्पन्न। देउवाकै नेतृत्वमा 15औं महाधिवेशन गर्ने निर्णय।
ग्यास बिक्रीका लागि निगमले तोकेका 7 ठाउँमा उपभोक्ताको भीड। ग्यासको प्रत्यक्ष बिक्री तत्काल रोक्न सरकारसँग ग्यास विक्रेता महासंघको माग।
पहिरोको उच्च जोखिममा रहेका जाजरकोटका 200 भन्दा बढी सर्वसाधारणलाई सुरक्षित स्थानमा सारियो। बेपत्ताको खोजी र घाइतेको उद्धार कार्य जारी।
पूर्वी जापानमा भीषण वर्षा, 9 जनाको मृत्यु, 1000 भन्दा बढी घर डुबानमा।
र अस्ट्रेलिया विरुद्धको पहिलो टेस्टमा बंगलादेश 9 विकेटले विजयी।
अप्सरा बोहरासँगै दिनेश जोशीको नमस्कार। समाचार अब विस्तारमा। नेपाली कंग्रेसको संस्थापनेतर समूहको राष्ट्रिय सम्मेलन 5वटा प्रस्ताव पारित गर्दै सम्पन्न भएको छ। निवर्तमान सभापति शेरबहादुर देउवा नेतृत्वको यो समूहको 2 दिने सम्मेलन पार्टीको 15औं महाधिवेशनदेखि धर्म र संस्कृतिसम्मको प्रस्तावहरू पारित गरेको हो। सम्मेलनले पार्टीको 15औं महाधिवेशन शेरबहादुर देउवाकै नेतृत्वमा सम्पन्न गर्ने, 15औं महाधिवेशनसम्म आवश्यक पार्टीको नियमित काम कार्यवाही देउवाको निर्देशनमा राष्ट्रिय सम्मेलनको संयोजकले संयोजन गर्दै जाने प्रस्ताव पारित गरेको छ। यो सम्मेलनको संयोजक डाक्टर शशाङ्क कोइराला हुनुहुन्थ्यो। यो समूहले पार्टी सभापति देउवालाई नै मान्दै आएको छ। गत माघमा सम्पन्न विशेष महाधिवेशनबाट गगन थापा कंग्रेस सभापति चयन हुनुभएको छ। यस विषयमा यो समूहले पुनरावेदन समेत दिएको छ। सर्वोच्चले पुनः सुनवाईको आदेश गरिसकेको छ।
उपत्यकामा खाना पकाउने ग्यासको समस्या समाधान गर्न नेपाल आयल निगमले विशेष बिक्रीको व्यवस्था मिलाएपछि तोकिएका स्थानहरूमा उपभोक्ताहरूको ठूलो भीड़ लागेको छ। आयल निगमको टेकु परिसर लगायतका क्षेत्रमा बिहानैदेखि ग्यास लिन पुगेका उपभोक्ताको लामो लाइन देखिएको छ। नेपाल आयल निगम र जिल्ला प्रशासनिक कार्यालय काठमाडौँको समन्वयमा ग्यास उद्योगीहरू मार्फत आज उपत्यकाका विभिन्न 7वटा स्थानमा ग्यास बिक्री वितरणको व्यवस्था मिलाइएको छ। नियमित विक्रेताहरूबाट ग्यास पाउन नसकेका अति आवश्यक परेका उपभोक्ताहरूलाई लक्षित गरी यो कदम चालिएको हो। बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म यी तोकिएका स्थानहरूबाट ग्यास खरिद गर्न सकिने व्यवस्था गरिएको छ। ग्यास खरिद गर्नका लागि उपभोक्ताहरूले अनिवार्य रूपमा आफ्नो नागरिकता वा राष्ट्रिय परिचय पत्र साथमा ल्याउनुपर्ने निगमले जनाएको छ।
देशभर खाना पकाउने एलपी ग्यासको चरम अभाव भइरहेका बेला ग्यास विक्रेता महासंघ नेपालले भने उद्योग र विभिन्न नामका बिक्री केन्द्रबाट भइरहेको ग्यासको प्रत्यक्ष बिक्री तत्काल रोक्न सरकारसँग माग गरेको छ। महासंघ अध्यक्ष ज्ञानेश्वर अर्यालले आज विज्ञप्ति जारी गर्दै प्रभावकारी वितरण च्यानल विक्रेता डिलर पन्छ्याएर उद्योग र विभिन्न केन्द्र मार्फत आफै ग्यास बेच्ने निर्णयले अभाव थप जटिल बनेको र उपभोक्ताले अनावश्यक शास्ति खेप्नु परेको भन्दै त्यस्तो कार्य तत्काल रोक्न माग गर्नुभएको हो। एकातिर विक्रेतालाई ग्यास नदिने र अर्कोतिर अनुगमनको बहानामा दुःख दिने सरकारी रवैयाका कारण बजार भद्रगोल बनेको महासंघको ठहर छ। महासंघले तत्काल ग्यास उद्योग र विभिन्न नामका बिक्री केन्द्रहरू बन्द गरी विक्रेता मार्फत मात्र बिक्री वितरण सहज गर्न सरकारको ध्यानाकर्षण गराएको छ। डिलर मार्फत वितरण प्रणाली मिलाएर मात्र उपभोक्ताले पाइरहेको शास्ति अन्त्य हुने र वास्तविक समस्या समाधान हुने महासंघको दावी छ। सम्बन्धित निकाय नेपाल आयल निगम, वाणिज्य मन्त्रालय र सरकारले वास्तविक समस्या समाधान गर्नुको सट्टा अनावश्यक प्रचारबाजी मात्र गरिरहेको महासंघको आरोप छ।
पहिरोको उच्च जोखिममा रहेका जाजरकोटको भेरी नगरपालिका 2 रिसाङ क्षेत्रका 200 भन्दा बढी सर्वसाधारणलाई सुरक्षित स्थानमा सारिएको छ। रिसाङ क्षेत्रका करिब 60 देखि 70 घर परिवारका 150 देखि 200 जनालाई त्रिभुवन आधारभूत विद्यालयको भवनमा राखिएको हो। यसैगरी भ्याली खेत डाँडामा 16 जना, चिसापानीमा 20 जना, राउटेरे डाँडामा 15 जना र रिसाङ फारुलामा 3 जना गरी थप 54 जनालाई सुरक्षित स्थानमा सारिएको छ। पहिरोका कारण विभिन्न स्थानमा सड़क तथा पैदल मार्ग अवरुद्ध बनेका छन्। सुरक्षाकर्मीहरू घटनास्थल पुगेर बेपत्ताको खोजी, घाइतेको उद्धार तथा प्रभावितहरूलाई सुरक्षित स्थानमा सार्ने कार्यमा खटिएका छन्।
सरकार र लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदूर आन्दोलन समिति बीच 7 बुँदे सहमति भएको छ। लघुवित्त तथा वित्तीय शोषण विरूद्ध किसान मजदूर आन्दोलन समितिले आज काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै उक्त जानकारी दिएको हो। सहमति भएसँगै लघुवित्त तथा वित्तीय शोषण विरूद्ध किसान मजदूर आन्दोलन नेपालले राजधानी केन्द्रित आन्दोलनका कार्यक्रम स्थगन गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै समितिका अध्यक्ष रमेश सेन्चुरीले सरकार र आन्दोलन सहमतिबीच भएको सहमति कार्यान्वयन नभएसम्म लघुवित्त संस्थाहरूले गर्दै आएका गतिविधि रोक्नुपर्ने माग समेत गर्नुभयो। उहाँले सरकारले लघुवित्त पीड़ितका समस्या समाधान गर्न सरकारले प्रतिबद्धता जनाएको कारण तत्कालका लागि समितिले गर्दै आएको राजधानी मार्च समेत स्थगित गरिएको बताउनुभयो। सरकार र आन्दोलन समिति बीच लघुवित्त वित्तीय संस्थाका सदस्य तथा ऋणीका समस्या समाधानका लागि उच्चस्तरीय लघुवित्त वित्तीय संस्था समस्या समाधान समिति गठन गर्ने सहमति गरिएको छ।
विश्वविद्यालय अनुदान आयोगले विदेशी विश्वविद्यालय वा सो सरहका शैक्षिक संस्थाबाट प्राप्त शैक्षिक उपाधिको समकक्षता निर्धारणको जिम्मेवारी पाएसँगै प्रक्रिया शुरू गरेको छ। आयोगले पहिलो चरणमा करिब 30 जनाको समकक्षता निर्धारण गरेको छ। यसअघि त्रिभुवन विश्वविद्यालयले गर्दै आएको समकक्षता निर्धारणको जिम्मेवारी सरकारले विश्वविद्यालय अनुदान आयोगलाई दिएपछि आयोगले काम शुरू गरेको हो। आयोगका नवनियुक्त अध्यक्ष प्राध्यापक डाक्टर खड्ग बहादुर केसीले आफूले साउन 22 गते पद बहाली गरेको र साउन 25 गतेदेखि समकक्षता निर्धारण सम्बन्धी निर्णय गर्न थालिएको बताउनुभयो। उहाँका अनुसार हाल त्रिभुवन विश्वविद्यालयकै समकक्षता निर्धारण कार्यविधि अनुसार काम भइरहेको छ भने आयोगको नयाँ कार्यविधि स्वीकृतिको चरणमा छ। विज्ञ जनशक्ति अभाव भएपछि आयोगले त्रिभुवन विश्वविद्यालयबाट कर्मचारी कासमा ल्याएर समकक्षता निर्धारण गरिरहेको छ। आयोगका सदस्य पदहरू रिक्त रहेकाले पनि पदमा नियुक्ति भएपछि नयाँ कार्यविधिले पूर्णता पाउने अध्यक्ष केसीले बताउनुभयो। प्रस्तावित कार्यविधिमा आयोगका सचिवको अध्यक्षतामा समकक्षता निर्धारण समिति गठनको व्यवस्था गरिएको छ।
कैलालीका 13वटा स्थानीय तहमा एक स्थानीय तह दुई उत्पादन अभियान अन्तर्गत विशेष पकेट क्षेत्र विकास कार्यक्रम सञ्चालन गरी गत आर्थिक वर्षमा 5 करोड़ 50 लाख रूपियाँ अनुदान उपलब्ध गराइएको छ। कार्यक्रमबाट जिल्लाका 373 किसान लाभान्वित भएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जनाएको छ। किसानलाई स्थानीय स्तरमै व्यवसाय सञ्चालन गर्न सहज बनाउँदै आय आर्जनमा वृद्धि गर्ने तथा बढीभन्दा बढी किसानलाई उत्पादनमा जोड्ने उद्देश्यले विशेष पकेट क्षेत्र विकास कार्यक्रम सञ्चालन गरिएको केन्द्रका प्रमुख चन्द्रकान्त पन्तले जानकारी दिनुभयो। प्रमुख पन्तका अनुसार बाख्रा, भैँसी र बंगुर मत्स्य पालनतर्फका फार्म समूह तथा सहकारी मार्फत अनुदान दिइएको हो।
अब अन्तर्राष्ट्रिय समाचार। पूर्वी जापानमा परेको भारी वर्षाका कारण 9 जनाको मृत्यु भएको छ। मृतक मध्ये केही डुबानमा परेका सवारी साधनभित्र फेला परेका थिए भने केही डुबानग्रस्त सड़कमा मृत अवस्थामा भेटिएका हुन्। अविरल वर्षाले 1000 भन्दा बढ़ी घर डुबानमा परेका छन् भने सड़क तथा रेल सेवा प्रभावित भएको जापानी संचार माध्यमले जनाएका छन्। करिब 600 घरको भुइँको सतहभन्दा माथिसम्म पानी पसेको छ। स्थानीय संचार माध्यमका अनुसार करिब 1200 सवारी साधन सड़कमा अलपत्र परेका छन्। विगत 3 दिनदेखि परिरहेको मुसलधारे वर्षाले पहिरोको जोखिम बढाउनुका साथै विद्युत आपूर्ति अवरुद्ध भएको छ। मौसमविदहरूले पहिलो पटक चिबा प्रिफेक्चरका लागि उच्च तहको भारी वर्षाको चेतावनी जारी गरेका थिए। चिबाको एक मौसम मापन केन्द्रले 24 घण्टामा 30 सेन्टिमिटर अर्थात करिब 12 इन्च वर्षा मापन गरेको थियो। यो विगत 60 वर्ष यताकै अगस्त महिनाको सबैभन्दा ठूलो वर्षा भएको जनाइएको छ।
अब खेल समाचार। बंगलादेशले घरेलु टोली अस्ट्रेलिया विरुद्धको पहिलो टेस्टमा 9 विकेटको शानदार जित हात पारेको छ। डर्बिन स्थित मरारा क्रिकेट मैदानमा अस्ट्रेलियाले दिएको 57 रनको झिनो लक्ष्य बंगलादेशले मात्र 1 विकेट गुमाएर पूरा गर्यो। बंगलादेशका मोमिन उल हकले अभिजित 30 र सदमन इस्लामले अभिजित 25 रन बनाएका थिए। अस्ट्रेलियाका लागि एकमात्र विकेट जोस हेजलवुडले लिएका थिए। दोस्रो इनिङमा घरेलु टोली अस्ट्रेलियाले 284 रन मात्र बनाउन सकेपछि बंगलादेशले 57 रनको लक्ष्य प्राप्त गरेको थियो। त्यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको अस्ट्रेलियाले पहिलो इनिङमा 198 रन मात्र बनाउन सकेको थियो। पहिलो इनिङ्समा 456 रन बनाउँदै बंगलादेशले 228 रनको अग्रता लिएको थियो। बंगलादेशले टेस्ट क्रिकेटमा अस्ट्रेलियालाई दोस्रो पटक पराजित गरेको हो। यसअघि बंगलादेशले 9 वर्ष अगाडि अस्ट्रेलिया विरुद्ध जित निकालेको थियो। यो जितसँगै बंगलादेशले 2 टेस्टको श्रृङ्खलामा 1-0 को अग्रता कायम गरेको छ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि।
5 प्रस्ताव पारित गर्दै कांग्रेसको संस्थापनेतर समूहको राष्ट्रिय सम्मेलन सम्पन्न। देउवाकै नेतृत्वमा 15औं महाधिवेशन गर्ने निर्णय।
ग्यास बिक्रीका लागि निगमले तोकेका 7 ठाउँमा उपभोक्ताको भीड। ग्यासको प्रत्यक्ष बिक्री तत्काल रोक्न सरकारसँग ग्यास विक्रेता महासंघको माग।
पहिरोको उच्च जोखिममा रहेका जाजरकोटका 200 भन्दा बढी सर्वसाधारणलाई सुरक्षित स्थानमा सारियो। बेपत्ताको खोजी र घाइतेको उद्धार कार्य जारी।
पूर्वी जापानमा भीषण वर्षा, 9 जनाको मृत्यु, 1000 भन्दा बढी घर डुबानमा।
र अस्ट्रेलिया विरुद्धको पहिलो टेस्टमा बंगलादेश 9 विकेटले विजयी।